साथीहरू, स्वागत छ हजुरलाई मेरो फेरि नयाँ भिडियोमा। हामी चाहिँ आज यहाँ चाहिँ बाबुले र मम्मीले खन्दै हुनुहुन्छ तरुल। ऊ ल बल लगायो भैँसी, तर टुटाइस बाबु, अलिक तल्लोबाट हो। हो त टुट्यो, त्यो टुट्नु हुन्न नि, जरैसँग हो नि उखाल्ने, बल्ल खप्प निस्किन्छ। सबै टुक्रा आयो त। हेर्न सक्नु कति ठुलो छ यो वर्षमा। बाउ फेरि हो त्यही गर्छ कि मम्मी, हेर्नु न काट्न लाग्यो फेरि त्यहाँबाट। त्यहाँबाट होइन के यो त आमाले गरेको देश कसो गर्नुभयो त्यहाँबाट होइन हो, त्यसो गर्ने हो कि माटो बल्ल। त्यो सबै टुक्रा आयो त। हेर्नु त छ तरुल चाहिँ यो पनि हो, तर चाहिँ मम्मीले त्यस्तो खन्दै हुनुहुन्छ उताबाट। यो टुक्रा कि यसले चाहिँ यो चाहिँ गर्नु जानेन कि आमाले खप्प निकाल्नुहुन्छ अहिले अरे कस्तो उहाँले। यो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ टुक्रा। हामी तरुल खन्दैछौँ।
नमार्छ नमार।
देखाउ न सम्मान, देखाउ त त्यसरी भिडियोमा कति ठुलो हेर्न सक्नुहुन्छ गाइस भन्न। म टिकटकमा हालिदिन्छु ल। कति देखाउनु भिडियो गर्ने सम्मान, ल हेर्न। आज काम गर्ने चाहिँ मामा घर आएर सामानले। यो चाहिँ हाम्रो करेसाबारी हेर्न सक्नुहुन्छ, करेसाबारी तर के अरे खेतबारी।
यो पनि ठुलो छ जस्तो छ।
आया। गाइस, हेर्न सक्नुहुन्छ तरुल।
एउटा बुट्टा तरुल।
Oh my god! हेर्न त सम्मान, यति धेरै? ओहो, तरुल देख्न सक्नुहुन्छ गाइस। यो।
छैन।
बाबु तल रहेछ। तरुलको झाङ चाहिँ जस्तो लागेको छ। अरू हेर्न सक्नुहुन्छ।
त्यो त बुङ्गुला भनेर गरेको हो कि?
यहाँ हेर्नु न, तरुल धेरै भएको हुनाले डोको डोकोमा बोक्दै हुनुहुन्छ यहाँ भाउजू, हाम्रो गाउँको भाउजू हुनुहुन्छ।
यहाँ अगाडि अगाडि नदेखाउ।
के हुन्न के? यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, तरुल पखाल्दै हुनुहुन्छ दिउँसोको लागि खाजा अरे आज तरुल। साथीहरू, म फेरि आलु खन्न आइसकेको छु बारीमा, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बारी, अनि त्यहाँ चाहिँ सिमीहरू फल्दैछन्, फल्दै अनि पाकिसकेका छन्। अनि अहिले चाहिँ आलु खन्दै हो, सक्नुहुन्छ। खनेर भ्याइसकेपछि आलु खन्न आएको। आज चाहिँ म चाहिँ यति हो बा आलु भएको चाहिँ हेर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई आलु खनेको देखाउँछु गाइज। हुन्छ होला साथीहरू, हेरिदिनु होला हाम्रो बारीको आलु। आलु खन्न पो आउनु भनेको कि आलु। अब भन्दै चाहिँ खन्दैछु मैले, अहिले खनेर पनि लैसकेको छु। भिडियो चाहिँ साह्रै लामो हुने भएकोले चाहिँ छोटो छोटो बनाउँदै काट्दै हाल्छु साथीहरू। अनि यति चाहिँ खनेँ मैले, अझै खन्नै छ। यो सबै खन्नै छ। यहाँको त खनिसकेको, हिजो अस्ति खनेर पनि घर लैसक्यो।
अहिले चाहिँ यति छ। अब खन्न चाहिँ साथीहरू, मेरो भिडियो चाहिँ लामो हुन्छ, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला है। सक्नुहुने। यति खनिसकिसकेछु साथीहरू, आलु चाहिँ अझै छ। मैले चाहिँ आज यति मात्रै खनेको साथीहरू। अब म घरतिर जान्छु, घर गएर देखाउँछु आलु हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला, अल्छी नमानिकन है साथीहरू। भिडियो पनि अल्छी लाग्दो भएछ है। गाइज गाइज आलु छु। आलु हेर्न आउनु चाहिँ हुनुहुन्छ मेरो भदैनी, मेरो गाउँको बहिनी। धेरै छ। जति पनि खनेको, आज चाहिँ यति मात्रै खनेको। कति धेरै छन्, सबै मैले खनिसकेको। अब म घर भन्छ पहेँलो आलु कति धेरै फलेछ अहिले चाहिँ, यति थोरै उसमा नि जग्गामा पनि, जग्गाभन्दा पनि थोरै लगाएको नि त, यतिमा अनि यहाँसम्म लगाएको, अझै खन्नै छ उता यति त, तर कति धेरै फलेछ आलुहरू हेर्न सक्नुहुन्छ। बारीको टुर जस्तै भ्लग हाल्छु है साथीहरू, जस्तै हुने भयो नि त मेरो बारीको टुर, खेतबारीको भ्लग भने जस्तै हुने भयो साथीहरू। आज खेतबारीको भ्लगै हुन्छ मेरो चाहिँ है। अनि यस्तो छ, यहाँ चाहिँ प्याज लगाएको छ है, यहाँ चाहिँ प्याज लगाउनु भएको छ मम्मीले। ए के हो, अनि यहाँ चाहिँ हाम्रो बारी चाहिँ यही हो। पछाडि पनि छ साग हो, चाहिँ साग हेर्न सक्नुहुन्छ। साग पनि उस भइसक्यो कि, यसको अब उस जान लागिसक्यो समय। सक्नुहुन्छ। यहाँ चाहिँ आलु खन्दै मैले, अब म घर जान्छु आलु लिएर। मेरो खेतबारीको टुर भयो आजको चाहिँ है साथीहरू।